नमस्कार सबैजनालाई, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुलद्वारा सञ्चालित लोकसेवा आयोगको परीक्षाको तयारी कक्षामा। हामी चाहिँ अहिले लोकसेवा आयोगले लिने परीक्षाको कुनै पनि तहको परीक्षामा सोधिने आइक्यू प्रश्नहरू कसरी हल गरिन्छ भन्ने विषयमा चर्चा गरिरहेको छौँ। र मैले तपाईँहरूलाई मिरर इमेजको र वाटर इमेजको क्वेसनहरू कसरी सल्भ गर्ने भनेर सिकाएको थिएँ। योभन्दा अगाडि हामीले मिरर इमेजको पनि कुरा गरेको थियौँ। त्यसै गरी अहिले हामी वाटर इमेजको बारेमा पढ्दैछौँ। वाटर इमेजको कुरा गर्नु पर्दाखेरि हामीले योभन्दा अगाडि चाहिँ योभन्दा ठ्याक्कै अगाडि चाहिँ यो ड्रइङहरूको वाटर इमेज के कस्तो हुन्छ भन्ने विषयमा चर्चा गरेको थियौँ र यो कुराहरू थियो है योभन्दा अगाडि पढेको। र आजको सिरिजमा पनि हामी त्यही कोही 5वटा जति क्वेसनहरू छ, हामी यो क्वेसनहरू सल्भ गरेर हेर्छौँ है। ल सुरु गरौँ क्वेसन नम्बर 1 देखि। यो क्वेसन हो, यहाँदेखि सुरु गरौँ है त। ल अब सुरुमा वाटर इमेजमा जानुभन्दा अगाडि तपाईँहरूले के के कुरा बुझ्नु पर्यो? वाटर इमेजमा तलको चिज माथि हुन्छ र माथिको चिज तल हुन्छ, पहिलो कुरा। दोस्रो कुरा भनेको जति उचाइ छ त्यति नै गहिराई हुनुपर्छ। कहाँदेखि? पानीको सतहदेखि, सर्फेस अफ वाटरदेखि जति हाइटमा छ कुनै अब्जेक्ट त्यति नै डेप्थमा हुनुपर्छ त्यसको इमेज है। यो कुरा बुझ्नु पर्यो। र वाटर इमेजमा कहिल्यै पनि साइड चेन्ज हुँदैन, राइटको राइटमै हुन्छ र लेफ्टको लेफ्टमै हुन्छ। यति कुरा बुझ्नुभयो भने हाम्रो प्रब्लमहरू लगभग लगभग सल्भ नै भइसक्छ है। ल हेर्नुहोस् त, जस्तै यो क्वेसन छ, यो क्वेसनमा चाहिँ म फिगर बनाएँ पहिला, एउटा रेक्टेङ्गल, बिचमा एउटा दर्शा, अनि त्यस पछाडि माथिपट्टि एउटा क्रस छ, यो छ, अनि यसरी तानेको छ है। ल अब यसको चाहिँ हामीले वाटर इमेज निकाल्नु पर्यो भने पहिला सुरुमा वाटरको सर्फेस बनाउने। यो वाटरको सर्फेस आयो। वाटरको सर्फेस बनिसके पछाडि के गर्ने? मैले के भनेको थिएँ भन्दाखेरि कुनै पनि चित्रहरू रेगुलर इमेज छ भने र तिनीहरूको नम्बर अफ साइड्स इभन छ भने तिनीहरू अब्जेक्ट जस्तो छ त्यसको इमेज पनि त्यस्तै नै आउँछ भनेर भनेको थिएँ है। जस्तै हामीले स्क्वायरको इमेज जस्ताको तस्तै आउँछ भनेको थियौँ। त्यसै गरी पेन्टागनको जस्ताको तस्तै आउँछ, के अरे हेक्सागनको जस्ताको तस्तै आउँछ भनेको थियौँ होइन, अक्टागनको जस्ताको तस्तै आउँछ भनेर भनेको थियौँ। त्यसै गरी पेन्टागनहरूको चाहिँ त्यस्तो हुँदैन फेरि भनेर पनि भनेको थियौँ। ल अब हेर्नुहोस् है, यहाँनिर यो रेक्टेङ्गल छ, रेक्टेङ्गलको इमेज जस्ताको तस्तै आउँछ भनेपछि यसको इमेज कस्तो हुने भयो? यही माथिकै जस्तै रेक्टेङ्गलै बन्ने भयो। यो भइसके पछाडि अर्को हामीलाई के चाहिएको छ? रेक्टेङ्गलको बिचमा एउटा लाइन छ, तेर्सो लाइन, भनेपछि त्यो लाइन जस्ताको तस्तै आउनु पर्यो। तेर्सो लाइन जस्ताको तस्तै तान्ने, बिचमा छ बिचमै भयो। अब हेर्नुहोस् त, रेक्टेङ्गलको तलपट्टिको भागमा एउटा सर्कल छ, तल छ भने कहाँ हुनुपर्छ? इमेजमा माथि हुनुपर्छ। यही सर्कलमा पनि फेरि हेर्नुहोस् है, यही सर्कलभित्र पनि तलपट्टिको भागमा चाहिँ कालो सेड गरिएको छ। यसको तलको भागमा सेड गरिएको छ भने, अब्जेक्टको तलको भागमा सेड गरिएको छ भने कहाँनिर सेड हुन्छ इमेजमा? माथिको भागमा। अब तलको भागको कुरा सकियो भनेपछि यसको माथिको भागको कुरा पनि सकियो। अब यहाँनिर खुकुरी क्रस, के अरे खुकुरी क्रस चाहिँ क्रस मात्रै छ, यस्तो खालको क्रस छ है। यस्तो क्रस छ भनेदेखि यो जस्ताको तस्तै यहाँ आउँछ। कुन साइडमा छ यो? माथिको लेफ्ट साइडमा, भनेपछि तल हुनु, माथिकोलाई तल बनाउनु पर्यो, साइड चेन्ज हुँदैन। यो भयो।
अब यहाँनिर एउटा स्क्वायर छ, यो स्क्वायर जस्ताको तस्तै यहाँनिर आएर बस्यो, जति उचाइ छ त्यति नै गहिराइमा गएर बस्छ। र अब अर्को कुरा चाहिँ के भनेदेखि यो राइट साइडमा भएको भएर यो पनि राइट साइडमा भएको है। ल यो भइसके पछाडि अर्को चाहिँ अब के गर्नु पर्यो, यहाँ बिचमा एउटा लाइन छ, हेर्नुहोस् है, बिचमा यस्तो खालको लाइन छ। यस्तो खालको लाइनको इमेज कस्तो हुन्छ, यस्तो हुन्छ। भने पछाडि त्यसको इमेज कस्तो हुनु पर्यो, यस्तो चाहिँ हुनु पर्यो है। ल अब योसँग मेल खाने चाहिँ अप्सन चाहिँ हाम्रो एन्सर हुन्छ। ल अप्सन हेरौँ अब गएर कस्तो हुनुपर्ने रहेछ, माथि सर्कलभित्र त्यो सर्कलमा यस्तो भएको माथि हुनु पर्यो त्यो चाहिँ। ल चेक गरौँ त, सर्कलमा माथिको भागमा कालो भएको, माथिको भागमा सेतो छ, यो फेल खायो, कालो कालो कालो। ल ठिक छ। अब लेफ्ट साइडमा यो क्रस भएको, लेफ्ट साइडमा छ छैन, फेल खायो, लेफ्ट साइड लेफ्ट साइड। अब यो बक्स राइट साइडमा, राइट साइड राइट साइड, ठिक छ। यो बक्स चाहिँ राइटदेखि लेफ्टतिर माथि चढ्दै भएको, राइटदेखि माथि लेफ्टतिर माथि चढ्दै भएको, राइटदेखि लेफ्टतिर तल झर्दै भएको, यो नि फेल खायो। तर हाम्रो एन्सर के आयो, यही सी नम्बर चाहिँ हाम्रो एन्सर रहेछ। ल अर्को प्रश्न सल्भ गरौँ। अब यो बुझ्नको लागि तपाईँहरूलाई गाह्रो हुँदैन, किन हुँदैन भन्दा मैले योभन्दा अगाडिको सिरिज सुरु गर्दाखेरि नै यस्तो खालको डायग्रामको मिरर इमेजहरू के के हुन्छ भनिसकेको छु है। यिनीहरूलाई मैले छुट्याएर पहिला एक ठाउँमा चाहिँ यिनीहरूको चाहिने कुराहरूको वाटर इमेज के कस्तो हुन्छ भनेर देखाउँछु है। अनि यिनीहरूलाई कम्बाइन गर्दाखेरि हाम्रो एन्सर आउँछ। यो अनि सर्कल छ त्यहाँभित्र एउटा, त्यस गरी यस्तो खालको लाइन छ त्यहाँ एउटा, अनि यस्तो परेको छ एउटा, अनि एउटा थोप्लो छ। अब हेर्नुहोस् है, यिनीहरू सबैको वाटर इमेज हेरौँ पहिला सुरुमा। त्यो भनेको वाटर सर्फेस भयो। अब यसको इमेज के हुन्छ, यो स्क्वायर हो, स्क्वायरको इमेज जस्ताको तस्तै आउँछ। सर्कल हो, सर्कलको इमेज जस्ताको तस्तै आउनै पर्यो। ल यहाँ पुग्यो। अब यस्तो लाइनको वाटर इमेज यस्तो हुन्छ र यो खालको चाहिँ मैले तपाईँहरूलाई अगाडि डिस्क्राइब गरिसकेको छु यसको बारेमा। यसको चाहिँ यो लेफ्टबाट राइटतिर चढ्दै थियो भने यो लेफ्टबाट राइटतिर झरेको हुनुपर्छ यस्तो है। ल यस्तो भयो। यो भइसके पछाडि अब यिनीहरूलाई हामीले कम्बाइन गरेर यसको फिगर बनाउँछौँ। जस्तै पहिला सुरुमा क्वेसन हेरेर फिगर बनाऊँ। यस्तो भयो, माथिपट्टि कालो थोप्लो छ भने पछाडि यो भयो। ल अब यसको इमेज बनाउनु पर्दाखेरि स्क्वायरको जस्ताको तस्तै यस्तो लाइनको कस्तो हुन्छ, यस्तो हुन्छ। जस्ताको जस्तै गोलो बनाउने। अब यो गोलो बनिसके पछाडि अब चाहिँ आउँछ है कुरा। अब यहाँनिर अर्को खालको फिगर भनेको कस्तो छ, यो घुमेको, यसको फिगर कस्तो हुन्छ, त्यही लाइन सँगसँगै लाइनको वरिपरि नै घुमेको छ नि त, लाइनको वरिपरि नै बनाउने, केही गाह्रो हुँदैन है। यो भयो। यो भयो। अनि लाइनको माथिपट्टि थोप्लो छ भने हामीले अब लाइनको तल सबैभन्दा बिचमा लाइनको तल बनाउँछौँ। अघि लाइनभन्दा यतातिर थियो भने अब यतातिर भनेको कतातिर भयो। अब साइड त चेन्ज हुँदैन यिनीहरूको, यसको राइट साइड छ भने राइट साइडमै हुने भयो, तलको माथि हुने भन्ने कुरा मात्र हो।
र यो पर्यो कहाँ त? यो पर्यो त्यसैले यहाँनिर पर्यो है, बाहिरपट्टि हुनु पर्यो नि त। ल यो भयो। यो भइसकेपछि योसँग मेल खाने चित्र कुन होला त? ल हेर्नुहोस् त, यो हुन्छ। अरू किन भएन भन्दा यो चित्र क्वेसनमा जस्तो छ त्यस्तै छ, बस थोप्लो यता र यता गरेको छ। यो चित्रमा ठ्याक्कै उल्टो छ। के उल्टो छ भन्दा यो थोप्लो यता हुनुपर्ने, यहाँ चाहिँ माथिपट्टि छ। यो चित्रमा चाहिँ यहाँनिर छ थोप्लो, यसले पनि फेल खायो है। ल यी सबै कुराहरूले फेल खायो। अब हाम्रो अप्सन डी बी भइहाल्यो। अब नेक्स्ट प्रब्लमतिर जाउँ है। ल सर्कल छ, सर्कल जस्ताको जस्तै बनाउने। यो बनिसके पछाडि यहाँनिर हेर्नुहोस् है, यस्तो खालको फिगर छ। यो फिगर पनि सकेसम्म जस्ताको तस्तै बनाउने। फिगरको बिचमा यस्तो खालको लाइन तानिएको छ, यो लाइन पनि ख्याल गर्ने है, कस्तो खालको तानिएको छ। अब यसको हामीले वाटर इमेज बनाउनु पर्यो भने यसको वाटर इमेजमा पहिलो कुरा के छ? पहिलो कुरा भनेको यसको सर्कलको वाटर इमेज, र सर्कलको वाटर इमेज के हुन्छ? जस्ताको तस्तै हुन्छ। पहिला वाटर सर्फेस चाहिँ बनाउने है। यो भयो सर्कल जस्ताको तस्तै। पहिला यतिलाई हेर्नुहोस्, यति के छ? माथि फर्केको छ भने यसको इमेज कस्तो हुनु पर्यो? जति उचाइ छ त्यति नै गहिराइमा तल फर्केको हुनु पर्यो, तल फर्केको आदि भयो। अब यो माथितिर यस्तो यस्तो चुच्चो परेको छ भनेको यो तल फर्केको छ, यसो तलपट्टि खुल्ला छ, माथि बन्द छ। यसको इमेज भनेको यस्तो हुन्छ र यो जतिको उचाइमा छ त्यति नै गहिराइमा जानु पर्यो। अब यसको तलको भागमा यो धर्साहरू तानेको छ भने इमेजमा माथिको भागमा धर्साहरू तान्नु पर्यो। ल अब माथिको भागमा है, अब योसँग मेल खाने फिगर कुन चाहिँ छ हामी हेर्छौँ। ल योसँग मेल खाने फिगर भनेको कुन भयो त? पहिला सुरुमा कस्तो हुनु पर्यो? यस्तो चाहिँ हुनु पर्यो, के अरे सरी, यस्तो चाहिँ हुनु पर्यो। यस्तो भएको कहाँ छ? यो छ, छैन, फेल खायो। यो छ, छ, यो छ, छ, अनि यो छ, यो त के हो के हो छ झन्, यो छैन। अब माथिपट्टि यसरी तानिएको हुनु पर्यो। माथिपट्टि भनेको यहाँ, यो ठिक छ। यसको त तलपट्टि तानिएको छ, यो पनि फेल खायो। त हाम्रो एन्सर रहेछ बी नम्बर, ठिक छ है। ल यो भइसके पछाडि अब हामी जान्छौँ नेक्स्ट क्वेसनमा। आहा, कस्तो गाह्रो क्वेसन। यस्तो खालको क्वेसन चाहिँ हामीलाई खासमा इन्सपेक्टरतिर, सेकेन्ड लेफ्टेनेन्टतिर सोध्ने गरिन्छ है। यसको लागि पनि राम्रोसँग प्रिपेयर हुनुपर्छ। ल हेर्नुहोस् त, यहाँनिर एउटा रेक्टेङ्गल छ। रेक्टेङ्गललाई बनाउने, पहिला सुरुमा डायग्राम बनाउने। डायग्राम बनाउँदा गल्ती सार्नु भएन है, जस्तो छ त्यस्तै बनाउनु पऱ्यो। अलिक ठुलो बनाउने तर जस्तो छ त्यस्तै बनाउने, यसरी ठुलो बनाउने तर जस्तो छ त्यस्तै बनाउने है। मलाई त्यति धेरै ठुलो पनि चाहिँदैन। ल यो आयो है। यो भइसके पछाडि अब बिचमा एउटा, दुईटा, तिनवटा, चारवटा खण्डहरू छ।
ल यो भयो है। यो भइसके पछाडि अब हेर्नुहोस् त, ठ्याक्क यसमा चाहिँ बिचमा छ, बिचमा धर्सा तानेको छ, बिचमा यस्तो धर्सा छ भने यसको इमेज कस्तो हुनु पर्यो? यस्तो हुनु पर्यो। कहाँ हुनु पर्यो? बिचमा, जति उचाइमा छ त्यति गहिराइमा भन्ने हिसाबले हुनु पर्यो नि त। पहिला सुरुमा यो फिगर चाहिँ कम्प्लिट गरौँ है। क्वेसन फिगर हो यो चाहिँ। यो भयो। ल यति भइसके पछाडि अब यसको चाहिँ हामीले डायग्राम इमेज निकाल्नुपर्छ। इमेज निकाल्नको लागि पहिला सुरुमा यो जस्ताको तस्तै बनाउने है। अनि त्यसको भित्र भएको के चाहिँ एउटै हुनु पर्यो भन्दाखेरि अर्को कुरा यो रेक्टेङ्गलहरू। ल यो भएपछि जतिवटा खण्ड छ त्यतिवटा खण्ड बनाउने। ल अब यो माथि फर्केको छ भने यसको चाहिँ यस्तो हुन्छ भनेको थिएँ। कहाँनिर भएको छ? ठ्याक्क यो एउटा कटेसी, एउटा कटेसी र इमेज ठ्याक्क जति उचाइ छ त्यति गहिराइमा बनाउनु पर्यो। इमेज माथि गएको छ भने यो तलतिर जानु पर्यो। यो भयो। अब ठ्याक्कै त्यही पोजिसनमा तर एक स्टेप यतापट्टि, त्यही पोजिसनमा एक स्टेप यतापट्टि, लेफ्टबाट राइटतिर झर्दैछ भने लेफ्टबाट राइटतिर चढ्दै भएको बनाउनु पर्यो है। अब यो माथिको दुइटालाई हेर्नुहोस् त, माथिको दुइटा भनेको के हुनु पर्यो? तलको दुइटा हुनु पर्यो। त्यही साइडको के भएको छ? यस्तो चुच्चो बनेको छ भनेदेखि यसको इमेज कस्तो हुनु पर्यो? चुच्चो तलपट्टि आएको छ भने चुच्चो माथिपट्टि भएर यस्तो हुनु पर्यो, चुच्चो माथिपट्टि भएर यस्तो हुनु पर्यो। ल ल यो भयो है, यो भयो। अब यस पछाडि यसमा हेर्नुहोस् त, यतिमा यो कुन पोजिसनमा पर्छ? यो पोजिसनमा पर्छ, यतिमा पर्छ भनेको तलको दुइटामा परेको थियो, यो माथिको दुइटामा सारिदिएँ। अब बिचमा यस्तो खालको छ, यस्तोको इमेज के हुन्छ? यस्तै हुन्छ। भनेपछि यसको इमेज चाहिँ यस्तै नै आयो। ल ए यस्तो आयो है। हाम्रो फाइनल पिक्चर भनेको यस्तो भयो। यो भइसके पछाडि अब हेर्नुहोस् है, अब के हुनु पर्यो? के हुनु पर्यो भन्दा सबैभन्दा माथिकोमा राइट साइडबाट सेकेन्डमा चाहिँ यस्तो लाइन तानिएको हुनु पर्यो। चेक गर्दाखेरि माथिकोमा राइट साइडमा यसरी तानेको, ल यो पास भयो। माथिकोमा राइट साइडमा, यसमा माथिकोमा केही पनि छैन। माथिकोमा राइट साइडमा एउटा मात्र, यसमा दुईटा छ, यो पनि फेल खायो। माथिकोमा राइट साइडमा एउटा, ल ठिक छ, सेकेन्ड पोजिसनमा, ल ठिक छ है। अनि माथि बिचकोमा के हुनु पर्यो? बिचकोमा तिनवटा धर्सा यस्तो हुनु पर्यो। बिचकोमा तिनवटा है, बिचकोमा तिनवटा। ल कुन कुनले दिन्छ? यसले दिन्छ। बिचकोमा तिनवटा चारवटा आयो, यो फेल खायो। त हाम्रो एन्सर के रहेछ? यो हाम्रो एन्सर रहेछ। यसरी थाहा हुन्छ है। ल यो प्रब्लम पनि सल्भ। अब हामी जान्छौँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसनमा पनि यस्तै यस्तै छ, अलिकति गाह्रो छ। ल हेर्नुहोस् है, यहाँनिर एउटा स्क्वायर छ, बिचमा यस्तो प्लस साइन छ। ल यो भइसके पछाडि हेर्नुहोस् त, लेफ्ट साइडको के अरे राइट साइडको तलपट्टि, तर कहाँ छ? यो बिचमा छैन, यो ठ्याक्कै यसको छेउमा छ, ठ्याक्कै छेउमा, लाइनको छेउमा, लेफ्ट साइडको तल, राइट साइडको तलपट्टि। भनेपछि यो राइट साइडको तलको त माथि बन्यो, ठ्याक्क त्यसको छेउमा भनेपछि यहाँनिर बन्छ। त्यसै गरी अर्को के छ? लेफ्ट साइडमा माथिपट्टि ठ्याक्कै लाइनको छेउमा, भनेपछि लेफ्ट साइडमा माथिलाई तल बनाउनु, लेफ्ट साइडमा तलपट्टि ठ्याक्कै यहाँनिर। ल यो भइसके पछाडि अब हेर्नुहोस्, यो माथि फर्केको ट्रायङ्गल, यस्तो ट्रायङ्गल छ भने यो लाइनको यस्तो बन्यो, यो जति छ उचाइ त्यतिमै यो बन्यो, यो लाइनको इमेज यस्तो बन्यो। भनेपछि यो कहाँ पर्न पर्यो?
राइट साइडको माथिपट्टि थियो, हेर्नुहोस् है, राइट साइडको माथिपट्टि ठ्याक्कै यो लाइनभन्दा माथि भनेपछि ठ्याक्कै त्यो लाइनभन्दा तल लेफ्ट साइड राइट साइडको तलपट्टि यहाँनिर आउने भयो। र यो चाहिँ लेफ्ट साइडको ठ्याक्कै लाइनको मुनि, लेफ्ट साइडको लाइनको तल ठ्याक्कै तल यस्तो खालको फिगरको इमेज कस्तो हुन्छ? यस्तो हुन्छ। कहाँ हुनु पर्यो? माथि हुनु पर्यो, यसरी हुनु पर्यो। अब योसँग ठ्याक्कै मेल खाने चित्र भनेको यो सुरुको ए नम्बरको चित्र नै हाम्रो एन्सर रहेछ। ल, धेरै दुःख गर्नु परेन, ए नै हाम्रो एन्सर रहेछ। अरू किन भएन बुझौँ त। ए भएन, भयो कि भएन? ए भएन जस्तो छ। किन भएन? किन भन्दाखेरि ए को ट्राइएङ्गल चाहिँ यसरी माथि फर्केको छ भनेपछि यो भएन, यो हुने कुरो भएन, दुईवटा एक ठाउँमै छैन। यो हुने कुरा भयो, यो ठिक छ, यो पनि एकै ठाउँमा छ, ठिक छैन। भनेपछि हाम्रो एन्सर के रहेछ? यो वाला चाहिँ हाम्रो एन्सर रहेछ। यसरी थाहा हुन्छ है। ल, अब प्रश्नहरू सकिएछ, आज हामीले यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ म तपाईँहरूलाई अरू बाँकी प्रश्नहरू लिएर आउनेछु। त्यतिखेरसम्मको लागि तयारी गर्दै गर्नुहोला र तयारी गर्दाखेरि केही समस्या आएमा हाम्रो युट्युबको प्लेलिस्ट चेक गर्नुहोला र साथसाथै हाम्रो फेसबुकमा पेज पनि छ लोकसेवा आयोग चौतारी, त्यसमा गएर तपाईँहरूले मेसेज गर्न सक्नुहुन्छ, आफ्नो प्रब्लमहरू पोस्ट गर्न सक्नुहुन्छ र त्यहाँबाट हामी उत्तर दिनेछौँ। त्यसै गरी सम्बन्धित भिडियो पनि त्यहीँनिर हामी भनिदिनेछौँ, यो भिडियोमा तपाईँले एन्सर पाउनुहुन्छ भनेर हामीले प्लेलिस्ट राखिदिनेछौँ है। ल, यति भन्दै म चाहिँ बिदा माग्छु। निःशुल्क रूपमा लोकसेवा आयोगको तयारी गर्नको लागि नेपाल अनलाइन स्कुललाई सम्झिनु होला र साथसाथै क्लास 1 देखि मास्टरसम्मका विद्यार्थीहरूले पनि त्यहाँबाट युट्युबबाट चाहिँ नेपाल अनलाइन स्कुलबाट निःशुल्क शिक्षा पाउन सक्नुहुन्छ र बाहिरी कोर्सहरू जस्तै कम्प्युटरका आइटीका कोर्सहरू, ल्यापटप चलाउने कसरी, मोबाइल चलाउने कसरी, डेस्कटप चलाउने कसरी भन्ने चिजका कोर्सहरूको पनि तपाईँले नेपाल अनलाइन स्कुलबाट फ्रीमा सिक्न सक्नुहुन्छ। त्यसै गरी ल्याङ्ग्वेजहरूमा English language, German language, Japanese language, Korean language, यी ल्याङ्ग्वेजहरू चाहिँ तपाईँहरूले निःशुल्क पढ्न सक्नुहुन्छ है नेपाल अनलाइन स्कुलबाट। ल, यति भन्दै बिदा माग्छु। यदि केही सल्लाह सुझाव भएमा 9849595895मा सम्पर्क गरेर भनिदिनु होला है त। ल, धन्यवाद।